काठमाडौंमा वार्षिक वायु प्रदूषणको कारणले गर्दाखेरि 10,000 मानिसको मृत्यु हुन्छ। काठमाडौंमा या वरपर हामीले सडकको गुणस्तरलाई मात्र राम्रो बनाउन सक्यौँ भने यो जुन PM 2.5 जसले चाहिँ AQI सबैभन्दा बढी बढाउन चाहिँ मद्दत गरिरहेको छ, त्यसलाई हामी ड्रास्टिकली तल घटाउन सक्छौँ। पहिला पहिला जुन माघे झरी हुन्थ्यो, चैतमा पनि झरी पर्थ्यो भने अहिले त्यो कम्प्लिटली खतम हटेको अवस्था छ। त्यसले गर्दाखेरि पनि प्रदूषण बढेको।
तत्काल पानी पर्ने सम्भावना पनि छैन।
तत्काल पानी पर्ने सम्भावना अहिले कम्तीमा एक हप्तालाई चाहिँ छैन। हामी फुर्ती लाउँछौँ कि म चुरोट खान्न, मेरो फोक्सो चाहिँ स्वस्थ छ भनेर, तर अब काठमाडौँको हावामा तपाईँ सास फेरिराख्नु भएको छ, किनकि नर्मली एउटा स्वस्थ मान्छेले चाहिँ 11,000 लिटर अक्सिजन एक दिनमा उसले लिन्छ, 11,000 लिटर हावा जसमा अक्सिजन पनि हुन्छ। भनेपछि त्यति हावा तपाईँले लिइराख्दाखेरि त तपाईँले कतिवटा चुरोट खाएको बराबर शरीरलाई नोक्सान गरिसक्नुभयो।
नेपाल रिपब्लिक मिडियाको नौलो प्रस्तुति 5 प्रश्नमा तपाईलाई स्वागत छ। मुलुककै सङ्घीय राजधानी काठमाडौँ अब मन्दिरहरूको सहर मात्रै रहेन। प्रदूषित सहरको सूचीमा काठमाडौँ प्राय विश्वकै पहिलो नम्बरमा परिरहन्छ। कहिलेकाहीँ मात्रै हो दोस्रो वा तेस्रोमा झर्ने। स्विजरल्यान्ड स्थित वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था आइक्यूएयरले काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI उच्च देखाउने गरेको छ। वायु प्रदूषणले जनस्वास्थ्यमा पार्ने प्रभावका हिसाबले 0 देखि 500 सम्म विभिन्न तहमा अङ्क विभाजन गर्दा 201 देखि 300 सम्मको AQIलाई बैजनी रङ दिएको छ र यो मानव स्वास्थ्यका लागि अत्यन्तै अस्वस्थकर मानिन्छ। यो तहमा खुला ठाउँमा कुनै शारीरिक गतिविधि नगर्न सुझाइन्छ। आखिर किन त काठमाडौँ सधैँ प्रदूषित बन्छ? यसले स्वास्थ्यमा के कस्तो प्रभाव पार्छ? समाधानका उपायहरू के के हुन सक्छन्? आजको यो अङ्कमा हामी यही विषयमा वातावरण तथा मौसमका जानकार उज्जवल उपाध्यायलाई 5 प्रश्न राख्नेछौँ। उज्जवलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
वातावरणको दृष्टिले काठमाडौँ सहित प्रमुख सहरहरूको वर्तमान अवस्था कस्तो हो?
अहिले धेरै अप्ठ्यारो अवस्था छ। वातावरण भनिहाल्नुभयो, वातावरणको धेरै कम्पोनेन्ट हुन्छन्, तर खास गरी अहिले हामीले सास नफेरिकन मानिस 3 मिनटभन्दा बढी बाँच्न सक्दैन। सबैभन्दा महत्त्वपूर्ण कुरा नै हावा हो। हावा विषाक्त छ, प्रदूषित मात्र होइन, विषाक्त छ। काठमाडौँको त कुरै छोडौँ, संसारकै अहिले टप 3मा पर्ने प्रतिस्पर्धामा छ काठमाडौँ भने वरपरको सहरहरूको पनि अवस्था त्यति नै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि वातावरणमा खास गरी वायु प्रदूषणको दृष्टिकोणबाट काठमाडौँ लगायत वरपरको सहरको हालत धेरै नै खराब छ, धेरै नै नाजुक छ।
यसलाई AQIमा नापिन्छ हैन? के हो यो खासमा भने?
यो भनेको एयर क्वालिटी इन्डेक्स हो, AQI भनेको, जसमा 5वटा कम्पोनेन्ट हुन्छन्, जसमा एउटा ग्राउन्ड लेभलको ओजोन, हाम्रो सतह लेभलमा O3 अर्थात् ओजोन कति छ, sulphur oxide, nitrogen oxide, carbon monoxide, जुन धेरै नै पुरानो सर्भिसिङ नगरिएको इन्जिनबाट कार्बन मोनोअक्साइड अलि बढी निस्किन्छ। नाइट्रोजन अक्साइड एकदम प्रेसरमा काम गर्ने इन्जिनहरूबाट निस्किने हो, त्यो सामान्य गाडीहरूबाट निस्किन्छ, सवारीबाट। सल्फर अक्साइड चाहिँ अलि बढी उद्योग धन्दाबाट र चाहिँ कोइला बर्न गरेको ठाउँबाट निस्किन्छ र अरू पनि फोहोर बाल्दाखेरि पनि निस्किन्छ। र अन्त्यमा PM 2.5 र PM 10 भनेको यस्तो मधुरो धुलोका कणहरू जसको डायमिटर 10 माइक्रोमिटरभन्दा सानो छ र अर्को क्वालिटी, अर्को थरी भनेको छ नि 2.5 माइक्रोमिटरभन्दा पनि सानो होइन। यो 5वटा क्याटेगोरीलाई एक ठाउँमा राखेर यसको क्यालकुलेसन गरिन्छ, जसको भ्यालु 0 देखि 500 सम्म आउँछ। शून्य त अब आइडियली संसारमा कहीँ पनि हुँदैन। तपाईँ गोसाइकुण्डतिर जानुभयो भने 50भन्दा कम हुन्छ, अर्थात् 100भन्दा स्वस्थ चाहिँ 50भन्दा तल हो। 50देखि माथि बढ्दै गएपछि त्यो अस्वस्थ हुँदै जान्छ। यद्यपि सहरी क्षेत्रमा 100सम्मलाई एक्सेप्ट गरिन्छ, किनकि स्वस्थ मान्छेले 100सम्मको AQIलाई पचाउँछ, तर 100 नागेपछि चाहिँ नि खास गरी मुटु रोगी, मृगौलाको रोगी होइन, मस्तिष्क रोगी र दीर्घ रोगीहरूलाई चाहिँ अप्ठ्यारो पार्दै जान्छ भने 100देखि माथिले त स्वस्थ मानिसहरूलाई पनि यसले असर पार्दै जान्छ।
हजुर हजुर। यो नेपालमा खास गरी यो AQI बढी देखिनुको कारण चाहिँ के हो? जस्तो यहाँले यो जो ठाउँमा इक्जाम्पलहरू पनि दिनुभयो होइन, विभिन्न 5वटा चाहिँ यसको AQIमा विभाजन गरिएको छ भन्ने भन्नु, खासमा के कारणले चाहिँ देखिन्छ यो?
AQIमा सबैभन्दा बढी काठमाडौँमा देखिन्छ। नेपालमा ओभरअलमा सबैतिर AQI अहिले बढेको नै छ। सबैभन्दा बढी देखिनुको कारण के हो भन्दा मैले अघि नै पनि 5वटा कम्पोनेन्ट भनिहालेँ, जसमा सल्फर अक्साइड, जसको मुख्य स्रोत चाहिँ काठमाडौँ उपत्यकाभित्र रहेका इँटा भट्टाहरू, जसबाट निस्किने धुवामा चाहिँ सल्फर अक्साइडको मात्रा अत्यधिक हुन्छ। र यही बेलामा अहिले नेपालमा हेर्नुभयो भने धेरै ठाउँमा डढेलो लागेको देखिन्छ, अहिले सेटेलाइट म्यापबाट पनि प्रष्ट हुन्छ। र अहिले यो सिजनमा खास गरी चैत वैशाखमा चाहिँ नि हावा पश्चिमबाट पूर्वतिर चल्ने भएर सबभन्दा बढी डढेलो नै धादिङ, चितवन, नवलपरासी होइन, लमजुङ त्यतातिर लागेको छ। त्यसले उताको हावा जम्मै काठमाडौँमै आउँछ, अन्त पनि जान्छ, काठमाडौँमा पनि आउँछ। त्यसमा पनि सल्फर अक्साइडकै मात्रा बढी भयो। र काठमाडौँभित्र सवारी अत्यधिक चल्छ, त्यसबाट पनि नाइट्रस अक्साइड र यो कार्बन मोनोअक्साइड बढी निस्किन्छ। र अन्त्यमा भन्नुपर्दा काठमाडौँमा सडकको गुणस्तर एकदमै लो क्वालिटीको छ र कन्स्ट्रक्सनको होइन, यो निर्माणको काम पनि धेरै भएको कारणले गर्दाखेरि पार्टिकुलेट म्याटर भनेको धुलो उड्ने, धुलो नै उड्ने, त्यसले गर्दाखेरि PM 2.5 त्यसमा पनि जुन आजको दिनमा भन्ने हो भने स्ट्यान्डर्डभन्दा ठ्याक्कै 10 गुणा बढी छ। PM 2.5 भनेको एकदमै मसिनो कण हो जुन हाम्रो नाकबाट तल फोक्सोसम्मै पुग्छ, त्यसको मात्रा चाहिँ नै स्ट्यान्डर्डभन्दा 10 गुणा बढी चाहिँ यो भनौँ न पोल्युटेड छ काठमाडौँको एयर PM 2.5को केसमा भने। ओभरअलमा चाहिँ नेपालको खास गरी काठमाडौँको जुन हावाको क्वालिटी छ यसलाई चाहिँ नि WHO को गाइडलाइन अनुसार अहिले हजार्डस भनेको अत्यधिक घातकको क्याटेगोरीमा आजको दिनमा काठमाडौँको हावा पर्छ।
यो प्रदूषित काठमाडौँ अथवा पहिले त हामी मन्दिरहरूको सहर भन्थ्यौँ काठमाडौँलाई, अहिले त प्रदूषित सहरको सूचीमा पनि परिसक्यो, त्यो पहिचान पनि काठमाडौँले बनाइसक्यो। काठमाडौँ सहितका केही अन्य सहरहरू पनि जुन निर्माणाधीन अवस्थामा छन्, कम्प्लिट सहर भइसकेको छैन, सायद यो निर्माणको क्रम अझै लामो समयसम्म पनि चल्छ होला। बच्न के गर्नुपर्छ? समस्या त यहाँले सर भन्नुभयो यो कारण हो भनेर, उपाय पनि होला नि त्यसको।
यसको उपाय एकदम सिम्पल छ। वरपरको डढेलोलाई हामीले नियन्त्रण गर्न सक्नुपर्छ। डढेलो नियन्त्रण गर्ने धेरै उपायहरू छन् संसारमा, त्यो अवलम्बन गर्नु पर्यो एक नम्बर। अर्को कुरा सवारीहरूमा एकदमै सवारी प्रदूषणको जाँचपास एकदमै कडा तरिकाले हुनु पर्यो, त्यसको नियमन राम्रोसँग हुनु पर्यो, अनुगमन राम्रोसँग हुनु पर्यो र बढी धुवाँ फाल्ने सवारीलाई चाहिँ नि अब त्यो इन्टरटेन गर्न भएन र खास गरी विद्युतीय सवारीहरूलाई प्रमोट गर्नु पर्यो। र सबैभन्दा इमिडिएटली गर्न सकिने भनेको काठमाडौँमा जति पनि सडकहरू छन्, तपाईँ देख्नुहुन्छ आज बनायो भोलि आएर अर्को पार्टीले खनिदिन्छ, त्यो बिल्कुलै निरुत्साहित गर्नुपर्छ। सडक खन्नुभयो भने तत्काल त्यसलाई पिच गरिहाल्ने। काठमाडौँमा या वरपर हामीले सडकको गुणस्तरलाई मात्र राम्रो बनाउन सक्यौँ भने यो जुन PM 2.5 जसले चाहिँ AQIलाई सबैभन्दा बढी बढाउन चाहिँ मद्दत गरिरहेको छ, त्यसलाई हामी ड्रास्टिकली तल घटाउन सक्छौँ। र सवारी जामलाई पनि हामीले घटाउन सक्यो भने पनि अनावश्यक आउने जुन एक्जस्टहरू छ त्यसलाई कन्ट्रोल गर्ने हो भने पनि यो सवारी प्रदूषण धेरै हदसम्म कम गर्न सकिन्छ र AQIलाई इम्प्रुभ गर्न सकिन्छ। र जहाँसम्म अघि नै यो निर्माणको कुरा आयो, विकास निर्माणको कुराहरू गर्दाखेरि EIA भन्ने एउटा प्रोसेस हुन्छ। कुनै पनि विकास निर्माण गर्दाखेरि वातावरण प्रभाव अध्ययन गर्नुपर्छ। त्यसको मिटिगेसन मेजरलाई हामीले चाहिँ सही रूपले अवलम्बन गर्ने हो भने यसलाई कम्प्लिटली रोक्न सकिन्छ। उदाहरणको लागि कुनै पनि सडक या कुनै पनि पूर्वाधार बन्दैछ भने त्यसको EIA गर्नुपर्छ। EIAमा प्रष्ट लेखेको हुन्छ कि यस्तो बेलामा धुलो उड्छ, हावाको गुणस्तर बिग्रिन्छ, त्यसले गर्दाखेरि पानी स्प्रिङ्कल गर्नु दिनमा 4 चोटि 5 चोटि समय नै तोकेर, अब त्यो गरिँदैन। त्यो नगरेको कारणले गर्दाखेरि हो। त्यसले गर्दाखेरि संसारमा अरू देशमा पनि विकसित मुलुकमा पनि निर्माणको कामहरू हुन्छन्, तर यहाँ जस्तो किन प्रदूषित हुँदैन भन्दाखेरि त्यहाँ प्रदूषण नगर्ने, प्रदूषण नगरिकन अरूलाई दुःख नदिकन वातावरणलाई क्षति नगरिकन विकास गर्ने नीतिहरू अवलम्बन गरिएको हुन्छ। नीति त हालाकि हामी कहाँ पनि छ, तर कार्यान्वयनमा समस्या छ।
यो कम गरेर स्वास्थ्यलाई चाहिँ अलिकति स्वस्थकर जीवन जिउनको लागि यो जुन प्रदूषित वातावरण छ यसमा चाहिँ स्वस्थ हावा फेर्नको लागि सकिने अवस्था आउन सक्छ कि सक्दैन, त्यो परिकल्पना गर्न सक्छौँ कि सक्दैनौँ हामी?
एकदमै परिकल्पना गर्न पनि सक्छौँ, त्यसलाई यथार्थमा बदल्न पनि सक्छौँ। यसको सिम्पल कुरो के छ भने सबैभन्दा पहिला त काठमाडौँमा सवारीको गुणस्तर राम्रो हुनु पर्यो, त्यसको जाँचपासदेखि लिएर अनुगमन राम्रोसँग हुनु पर्यो र सकेसम्म हामीहरूको पेट्रोलियम र डिजलमा बाट चल्ने भेहिकलको सट्टामा हामीले इलेक्ट्रिक भेहिकल ल्याउनु पर्यो र हामीले सडकलाई चाहिँ नि साइकल र पदयात्री फ्रेन्डली बनाउनु पर्यो, त्यो मैत्री बनाउनु पर्यो। त्यो हुन सकिरहेको छैन। केही पालिकाहरूले, केही पालिका प्रमुखले त्यो प्रयास पनि गर्दाखेरि ठुल्ठुला गाडीहरूले त्यसलाई त्यति राम्रोसँग सफल हुन दिएका छैनन्। त्यसमा अलिकति जनस्तरमै त्यसको सचेतना पनि चाहियो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि सडकको गुणस्तर मात्रै हामीले राम्रो बनाउन सक्ने हो र गाडी सडकमा गुड्दाखेरि दायाँ बायाँ धुलो नउड्ने, किनकि आज काठमाडौँमा अन्त जानै पर्दैन, रिङ रोडकै अवस्था हेरौँ कति धुलो उड्छ होइन, त्यसलाई मात्रै हामीले दायाँ बायाँ त्यसमा भनौँ न ग्रिन बेल्ट राखेर हुन्छ या ढलान कङ्क्रिटै राखेर हुन्छ, के गरेर हुन्छ, धुलो मात्र उड्न नसक्ने बनाउने हो भने काठमाडौँमा हावाको गुणस्तर धेरै राम्रोसँग बढ्छ। किनकि सबभन्दा बढी काठमाडौँमा PM 2.5 भन्ने जुन धुलो हो त्यसले सबभन्दा बढी असर गरिरहेको छ। त्यसलाई घटाउन मात्र सक्यो भने काठमाडौँमा एयर क्वालिटी स्वतः राम्रो हुन्छ। डढेलोको कुरा मैले गरिहालेँ, वरपरका डढेलोहरू लाग्न नदिने र निभाउने उपाय गरिनुपर्छ, किन डढेलो आफै लागेको छैन, लगाइएको छ, त्यो हामी कोहीबाट पनि लुकेको छैन त्यो कुराहरू। जनस्तरमा हामीले चाहिँ सचेतना फैलाएर हुन्छ या कानुन कडा ल्याएर हुन्छ या सम्बन्धित निकायले त्यसलाई अनुगमन गरेर हुन्छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। र अन्त्यमा आएर हामी आफै पनि अलिकति जनचेतना हामीमा अलिकति पुगेको छैन, किनकि एकदमै विषाक्त हावा हुँदाहुँदै पनि हामी मास्क लगाउँदैनौँ, त्यो लगाउनुपर्छ। र हामी अनावश्यक हामीले सवारीहरू चलाउने, अनावश्यक धुलोहरू भनौँ न धुवाहरू आउने काम गर्ने र खास गरी धेरै उद्योग धन्दाहरू जसले चाहिँ प्रशस्त मुनाफा कमाइराख्नु भएको छ तर वातावरणमा चाहिँ धेरै क्षति गरेर राख्नु भएको छ, त्यस्ता उद्योगहरूलाई पनि हामीले चाहिँ यो नियमन र अनुगमनको दायरामा ल्याउन सक्ने हो भने धेरै हदसम्म काठमाडौँको हावालाई उच्च स्तरको त होइन तर कम्तीमा सास फेर्न लायकसम्मको पुर्याउन चाहिँ सकिन्छ।
उज्जवल, यहाँ त मौसमको बारेमा पनि जानकारी राख्नुहुन्छ होइन? यो प्रदूषण कम गर्नको लागि पानी पर्न पनि आवश्यक छ। केही हदसम्म पानी पऱ्यो भने पनि यो जुन प्रदूषित वातावरण छ त्यो कम गर्न सकिन्छ। तत्काल सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न त्यसको?
यस्तो छ, प्रदूषण अहिले 2-4 वर्ष यता आएर काठमाडौँमा खास गरी चैत वैशाखमा एकदमै बढ्नुको एउटा मुख्य कारण के पनि हो भन्दाखेरि जलवायु परिवर्तन पनि हो। किनकि जाडो महिनामा अब पानी पर्नै छोड्यो। हामीले हेऱ्यौँ भने यसपालि पनि जाडो महिनामा लगातार 81 दिन पानी परेन होइन, र अर्को त्यसपछि पर्दा पनि खासै ठुलो परेन, बल्ल चैतको अन्तिमतिर आएर अलिअलि पानी पर्यो, त्यो पनि पर्याप्त छैन। आज पनि 3 हप्ता भइसक्यो पानी परेको छैन। जाडो महिनामा पानी नै नपर्नु, जसले गर्दाखेरि जङ्गल क्षेत्र पनि साह्रै सुक्खा भएको कारणले गर्दाखेरि पनि डढेलोको प्रकोप बढेको हो। र पानीले के गर्छ भन्दाखेरि हामीले नुहाएको जस्तै हो, प्रकृतिलाई नुहाइदिनको लागि पानी पर्नै पर्छ। र जलवायु परिवर्तनको कारणले गर्दा हुनसक्छ, किनकि तथ्य फाइनल नभएसम्म त भन्न सकिँदैन, तर जलवायु परिवर्तनकै एउटा कारण हुनसक्छ कि विन्टर जुन हामी यो हिउँदे वर्षा भन्छौँ, विन्टर रेन, त्यो चाहिँ एकदमै सुक्दै गएको छ। गएको 30 वर्षको डेटा हेर्ने हो भने पहिला पहिला जुन माघे झरी हुन्थ्यो, चैतमा पनि झरी पर्थ्यो भने अहिले त्यो कम्प्लिटली खतम हटेको अवस्था छ। त्यसले गर्दाखेरि पनि प्रदूषण बढेको हो। लगातार वर्षा भइदिने हो भने त स्वतः हावामा भएको धुलोका कणहरू र प्रदूषणहरू स्वतः पानीसँग कि त घुलिएर कि त तपाईँको पानीसँग पखालिएर जमिनमा आउँछन् र हावा स्वच्छ हुन्छ। पानी नपर्नु पनि एउटा मुख्य कारण चाहिँ हो। र समस्या के भइरहेछ भन्दाखेरि विगतको जस्तो पानी पर्नु अब छोडेको छ। त्यसले आउने दिनमा हामीहरूको यो वायु प्रदूषणसँग रिलेटेड जुन चुनौती हो अझ बढ्दै जानेछ। यसमा हामीले अब वैकल्पिक उपायहरू खोज्नुको विकल्प छैन।
तत्काल पानी पर्ने सम्भावना पनि छैन।
तत्काल पानी पर्ने सम्भावना अहिले कम्तीमा एक हप्तालाई चाहिँ छैन।
यो छ्याङ्ग काठमाडौँबाट उत्तरतिर देखिने हिमालयहरू हेर्न पाइयोस् होइन, आकाश खुल्ला रहोस्, बिहान नै घाम हामी मजाले निलो आकाश हेर्न पाऊँ, परको ऊ पनि देख्न पाइयोस्। यो परिकल्पना, यो आशा गरौँ। यसमा यो आशा गरिरहँदाखेरि पनि प्रदूषणले निम्त्याइरहेका गम्भीर चुनौतीहरू, गम्भीर रोगहरू, गम्भीर समस्याहरू चाहिँ के के छन्?
प्रदूषणले ल्याउने भनेको सबभन्दा कमन है, एउटा मैले कोट नै गरेर भने यस्तै खालको एउटा कार्यक्रममा ठ्याक्कै 2 वर्ष अगाडि म र एकजना वीर अस्पतालको छाती तथा मुटु रोग, सरी छाती तथा फोक्सोको एकजना विज्ञ हुनुहुन्थ्यो, उहाँ र मसँग एउटै प्लेटफर्ममा, मैले अलि बढी वातावरणमा, उहाँले अलिकति इन्भाइरोमेन्टल हेल्थमा स्वास्थ्यमा दिँदाखेरि उहाँले एउटा डाटा पेस गर्नुभएको थियो, त्यो अहिले पनि युट्युबमा भेटिन्छ। काठमाडौँमा वार्षिक वायु प्रदूषणको कारणले गर्दाखेरि 10,000 मानिसको मृत्यु हुन्छ होइन। त्यो भनेको डरलाग्दो हो होइन। यसको मुख्य कारण के भन्दा जुन हामीले AQI भन्यौँ, AQIमा राखिएको जुन 5वटा प्रदूषणका क्राइटेरियाहरू छन्, I mean त्यो एट्रिब्युटहरू छन्, त्यसमा पनि खास गरी PM 2.5 त्यो चाहिँ कस्तो हुन्छ भने धुलोको मसिनो कण जुन रसायन पनि हुनसक्छ, जसको डायमिटर चाहिँ नि 2.5 माइक्रोमिटरभन्दा सानो हुन्छ र त्यो यति मसिनो हुन्छ कि हामीहरूको नाकको रौँमा पनि अड्किँदैन, नाकभित्र रहेको म्युकसमा पनि अड्किँदैन, सिधै त हामीहरूको चाहिँ फोक्सोमा पुग्छ। र फोक्सोले के गर्छ भन्दाखेरि हामीले लिएको अक्सिजन रगतलाई दिन्छ र रगतबाट फर्केर आएको कार्बन डाइअक्साइड आफूले लिएर सास मार्फत फाल्नलाई उसले मद्दत गर्छ, भने ग्यास एक्सचेन्ज हुने ठाउँ हो। त्यो यति मसिनो कण हुन्छ कि तपाईँको त्यो एल्भियोलीबाट रगतमै सोसिन्छ त्यो, र रगतबाट त्यो रसायनहरू हाम्रो बडीबाट पास हुन्छ, भनेको ब्रेनमा पनि जाने भयो, मुटुमा जाने भयो, किडनीमा जाने भयो, लिभरमा जाने भयो, सबै ठाउँमा त्यो पास भइसकेपछि खास गरी त्यो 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 रोगै लागेको मान्छे, जस्तो भनौँ न स्वस्थ मान्छे हो भने त केही हदसम्म पचाउला, तर रोगै लागेको मान्छेलाई त छिटै सिद्ध्याउने भयो त्यसले। र त्यो रसायनहरू हामीहरूको शरीरको कुनै एउटा अङ्गमा लगातार डिपोजिट भइराख्यो भने त्यसले क्यान्सर जस्तो डरलाग्दो रोगहरू ल्याउने सम्भावना धेरै हुन्छ। र त्यसले गर्दाखेरि तपाईँको गर्भपतन हुनेदेखि लिएर ट्युमरदेखि लिएर क्यान्सरदेखि लिएर अहिले धेरै नै रोग छ। र खास गरी फोक्सो सम्बन्धी रोगहरू, निमोनियाको केसहरू र फोक्सो फेल हुने यस्ता खालको केसेसहरू पनि धेरै देखिएको छ। त्यसले गर्दाखेरि र अब यसले भनौँ न बच्चाहरूलाई र खास गरी वृद्ध वृद्धाहरूलाई बढी समस्या ल्याउने र दमको समस्या चाहिँ अहिले काठमाडौँको यो विषाक्त हावाले एकदमै बढाएको केसेस छ। र
भनेपछि लगभग लगभग मन्द विष लिइरहेका छौँ हामी भनेर भन्न सकिने अवस्था रहेछ।
एकदमै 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 मन्द विष लिइरहेका छौँ। हामी फुर्ती लाउँछौँ कि म चुरोट खान्न, मेरो फोक्सो चाहिँ स्वस्थ छ भनेर, तर अब काठमाडौँको हावामा तपाईँ सास फेरिराख्नु भएको छ, किनकि नर्मली एउटा स्वस्थ मान्छेले चाहिँ 11,000 लिटर अक्सिजन एक दिनमा उसले लिन्छ, 11,000 लिटर हावा, जसमा अक्सिजन पनि हुन्छ। भनेपछि त्यति हावा तपाईँले लिइराख्दाखेरि त तपाईँले कतिवटा चुरोट खाएको बराबर शरीरलाई नोक्सान गरिसक्नुभयो। र अर्को कुरा के छ भन्दाखेरि म के पनि भनौँ भने तपाईँले सामान्य रूपमा अहिले तपाईँ र म जसरी बसिरहेछौँ यसरी बस्दा चाहिँ हामी 24 घन्टामा 11,000 लिटर हावा चाहिँ हामी इन्हेल गर्छौँ होइन। तर हामी दौडियौँ, एक्सर्साइज गऱ्यौँ भने त झन् बढी हावा लिन्छौँ। जति बढी हावा हामी काठमाडौँको इन्हेल गर्छौँ त्यति नै बढी रसायन हामी लगिरहेको हुन्छौँ। त्यसले गर्दा मेरो विनम्र अनुरोध के छ भन्दाखेरि सकेसम्म यस्तो प्रदूषित हावामा एक्सर्साइज नगर्नुहोस्। तपाईँ स्वास्थ्यको लागि एक्सर्साइज गर्नुभएको हुन्छ, तर यसले तपाईँलाई झन् बिगार्छ।
कुन समय चाहिँ उपयुक्त हुन्छ एक्सर्साइज गर्नको लागि?
यस्तो छ, सबैभन्दा राम्रो त घरभित्र एयर प्युरिफायर राख्न मिल्छ। एयर प्युरिफायरले के गर्छ भन्दा तपाईँले झ्याल ढोका डम्म बन्द गर्नुभयो र एयर प्युरिफायर चलाउनु भयो भने कोठाको हावालाई उसले तानेर यसको फिल्टरको थ्रु त्यो हावा जान्छ र कोठामा भएको हावाको प्रदूषणलाई उसले फिल्टर गरिदिन्छ भ्याक्युमले ताने जस्तै कि, अनि सफा हावा एयर प्युरिफायरबाट बाहिर आउँछ। त्यो भयो भने तपाईँले केही हदसम्म सफा हावा तपाईँले एफोर्ड गर्नुभयो र त्यहीँ बसेर तपाईँले ट्रेडमिलमा दौडिनु भयो। तर बाहिर ओपन स्पेसमा हुँदै भएन, खास गरी बिहान त झन् भएन, किन बिहानको समयमा चाहिँ काठमाडौँको हावा धेरै प्रदूषित हुन्छ। दिउँसो के हुन्छ भने घाम लागिसकेपछि सडकहरू तात्छ, सडक तातेपछि सडकसँग जोडिएको हावा तातिन्छ, अनि हावा तातेपछि माथि जान्छ, चिसो हावा तल आउने हो। त्यसले गर्दा दिउँसो चाहिँ हावा तातिएर माथि गएपछि केही हदसम्म सर्कुलेसन हुन्छ र अलिकति हावा स्वस्थ चाहिँ हुन्छ। बिहानको केसमा त डम्म बसेको हुन्छ हावा, तातेको पनि हुँदैन, तलको हावा चिसो माथिको हावा तातो त्यत्तिकै बसिया हुन्छ। अनि दिनभरिको पोल्युसन जुन छ रातभरि सबै काठमाडौँमा चाहिँ भुइँको लेभलमा ग्राउन्ड लेभलमै थन्किएर बसेको हुन्छ। त्यसले गर्दा तपाईँ एयर क्वालिटी आइक्युआईहरू पनि हेर्नुभयो भने बिहान 6 बजेको तुलनामा साँझ 3-4 बजेतिर अलि राम्रो भए हुन्छ, अलि राम्रो भए हुन्छ। त्यसले गर्दा गर्नै छ भने साँझको समयमा, होइन भने बिहानको समयमा चाहिँ एकदम धेरै उछलकुद गर्ने, धेरै सास फेर्नुपर्ने, श्वासमा हुने खालको गतिविधि नगरेकै राम्रो, त्यो झन् प्रत्युत्पादक हुन्छ।
हस्, धन्यवाद समय दिइदिनु भयो यहाँले नागरिक कुराकानीको लागि। यहाँलाई 5 संवाद 5 प्रश्न हामीले राख्यौँ यहाँसम्म।
हस्, मलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो कुराकानीलाई हेरिदिनु भयो। फेरि नयाँ अङ्कमा नयाँ अतिथि नयाँ विषय लिएर आउनेछौँ। हस्, धन्यवाद, नमस्कार।